सम्पूर्णमा मेरो तर्फबाट नमस्ते। म आज एउटा गम्भीर कुरा गर्न लागेको छु। के भने अहिले हाम्रो देशमा जो चाहिँ रोडहरू बनेका छन्, सुरुङ मार्ग बने, फास्ट ट्र्याक बन्यो है, पूर्व पश्चिम राजमार्ग, पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग, यस्ता हरेक राजमार्गहरू बनिरहेका छन्, चिल्ला रोडहरू बनिरहेका छन्। हेर्नुहोस्, अनि गाउँठाउँमा रोडहरू गएका छन्। यी रोडहरूमा तर यो रोडमा गुड्ने बसहरू, ट्रकहरू यस्तो हुन पर्यो कि यिनमा चढ्ने यात्रुहरू आफ्नै देशमा बनेका कम्पनीमा काम गर्न गइरहेका, आफ्नै देशको एक ठाउँबाट अर्को ठाउँमा गइरहेका नोकरीको लागि, रोजगारको लागि है। अनि फेरि त्यसमा पनि फेरि अर्का ती ट्रकहरू गुड्छन् नि त्यो रोडमा, ट्रकहरू पनि आफ्नै स्वदेशी कम्पनीमा बनेका सामानहरू भरिएका ट्रकहरू हुन्। कति राम्रो, सबै सम्पूर्ण आफ्नै देशभित्र हरियाली रमझम यस्तो भइदियोस्, कति राम्रो। तर यसको विडम्बना उल्टो के छ भने हाम्रो देशमा त हाम्रो नेताहरूले रोड बनाएछन्, तिनमा चल्ने बसहरूमा कोही आफ्नो मन भारी बनाएर मन नलाई नलाई आफ्नो परिवारसँग बिछुटिएर विदेश जानको लागि सुटकेस बोकेर गइरहेका यात्रु भेटिन्छन्। फेरि कोही त 2-3 वर्षपछि परदेशबाट आफ्नो परिवारसँग मिल्ने खुसीको लागि यो 1-2 महिनाको छुट्टी लिएर आफ्नो सुटकेसहरू बोकेर आइरहेका यात्रुहरू भेटिन्छन्। हेर्नुहोस् है, ट्रकहरू टन्न कस्ता हुन्छन्, पुरा विदेशी सामान बोकेर आएका ट्रकहरू भेटिन्छन्। भित्र खोलेर हेर्दा सबै विदेशी कम्पनीका सामानहरू भेटिन्छन्। विडम्बना, यो कति चित्त नबुझ्दो कुरो। हेर्नुहोस्, यो एकदम सोचनीय विचार, एकदम राम्रो कुरो हो। हेर्नुहोस्, आफ्नै देशमा गुड्ने मोटरसाइकल, कारहरू आफ्नै देशमा बनेका हुन्। सबै आफ्नै आफ्नै देशमा कमाएर नागरिक किन्न सक्ने क्षमता राखुन्, बल्ल राम्रो हुन्छ। यो कुरा हजुरलाई कस्तो लाग्यो र लाइक कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।